2007बाट पुन समाज गठन भएदेखिको अहिलेसम्म चाहिँ हामी लागि परेको छौँ होइन। अनि धेरै अघि नै भनिसक्नुभयो कति बाधा अडचनहरू आयो। 2013मा 14मा होइन फाटेर गए, 18मा पनि धेरै डामाडोलहरू भयो। तर हामीले चाहिँ सेरो दाइले भने जस्तै आफ्नो आमाको इज्जत बचाउनको लागि 2018मा पनि यहीँ अघि आएकोहरू पनि धेरै थिए है, उनीहरूले राजीनामा पनि दिएको। अनि राजीनामा दिएर पनि फेरि यो कमिटीभन्दा अगाडिको पहिलाको कमिटीहरूले, किनभने विधानमै लेखेको थियो कि जब समाजको लागि कुनै नराम्रो काम गर्छ भने त्यसलाई चाहिँ कुनै पद ग्रहण गर्न दिने छैन भनेर उनीहरूकै विधानमा थियो। तर त्यति बेलाको 2020को अधिवेशनमा 75वटा सदस्य के बनाउनु पर्छ, उनीहरूको कमिटी के बनाउनु पर्छ भनेर जति पनि 18मा यो देउजी भाइहरू भयो, तिलकहरू को कोले चाहिँ उनीहरूले चाहिँ हामी यहाँ बस्दैनौँ भनेर राजीनामा दिइसकेको मान्छेहरूलाई फेरि त्यही 75वटा सदस्य उनीहरूको के कमिटी थियो त्यसमा चाहिँ उनीहरूले राखे होइन। त्यति बेला पनि हामीले केही पनि भनेनौँ, किनभने यो पुन समाज हो, ठिकै छ, उनीहरूले राम्रै चलाउला भन्यौँ होइन। अनि किन 2018मा चाहिँ उनीहरूले त्यस्तै अब पुन समाज भनेर गइराखेको छ भने उनीहरूले चाहिँ त्यो पुन मगर भनेर जस नाम चेन्ज गर्ने भन्ने कुरा थियो कि, तर धेरै बहुमतले चाहिँ होइन पुन समाज नै राख्ने भनेको, तर उनीहरूले चाहिँ धेरै धाँधली गरेर पछि हामीले चाहिँ थाहा पायो कि उनीहरूले चाहिँ झेली गरेको छ भनेर 18मा आएर मिटिङ भयो, इमर्जेन्सी मिटिङ भएपछि त्यति बेला पनि हामीले उनीहरूलाई, किनभने हाम्रो त राइट थियो नि त, उनीहरूले गल्ती गरेको थियो, त्यही भएर त्यति बेला पनि हामीले एकजुट भएर आएर उनीहरूलाई कराएर उनीहरूलाई चाहिँ डाउन गर्यौँ। त्यस्तै आज पनि त्यस्तै भयो होइन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अनि अहिलेको कमिटीले चाहिँ जुन यो नियमहरू राख्नुभएको छ, जस्तो अब भाइले भन्नुभयो वर्षमा 10 पाउन्ड उठाएर चाहिँ रिन्यू गर्ने गर्दाखेरि कतिजनाले चाहिँ के अरे मेम्बर 100 पाउन्ड उठाएर लाइफ मेम्बर भएपछि फेरि किन उठाउने भन्ने कुरा आयो। त्यो 100 पाउन्ड चाहिँ मेम्बर भएर उहाँको लाइफ मेम्बर हुनुहुन्छ, तर त्यो 100 पाउन्ड चलाउनु पाउँदैन, ठ्याक्कै उमा गएर बसेको हुन्छ है। अनि समाज चलाउनलाई त फेरि चाहियो खर्च, अहिले भने जस्तै माग्नु पर्यो। त्यो जस्तो पहिलाको कमिटीकोमा यस्तै एजिएम हुँदाखेरि तपाईँहरू कतिपयलाई पनि थाहा छ होला, अब चिया र कफी हुन्थ्यो, पेट क्वार क्वार कराउँदै मिटिङमा बसिन्थ्यो होइन। अनि आज मजाले खाना पाउनु भएको छ नि, कमिटीले त्यो पैसा पे गर्छन्, त्यो चाहिँ त्यही तपाईँहरूले नै त्यो 10 पाउन्ड दिनुभएकोबाट हो कि है। अनि त्यो 10 पाउन्ड कतिलाई त अब 10 पाउन्ड दिनलाई त गाह्रो छ भन्नुहुन्छ, वर्षको 10 पाउन्ड हो। तपाईँले एक दिन रक्सी खानुहुन्छ भने त्यो एक दिनको रक्सी नखानुहोस्, त्यो वर्ष दिनको 10 पाउन्ड दिनुहोस् कि। मासु खानुहुन्छ भने एक दिनको मासु नखानुहोस्, त्यो 10 पाउन्ड बचाउनुहोस् र समाजको लागि वर्षमा 10 पाउन्ड दिनुहोस् कि है। अनि तपाईँले बुझ्नुपर्ने चाहिँ के छ भने हामीले समाजको सपोर्ट नगरेसम्म समाज अगाडि बढ्दैन नि त। समाज अगाडि बढ्नलाई त त्यही हो, बजेट चाहियो होइन। अनि सधैँभरि एउटैले मात्र अब लो कुनै प्रोग्राम गर्दाखेरि डोनेसन दिनु पर्यो भनेर भाइबरमा लेख्यो होइन, सधैँ त्यहाँ नाम हेऱ्यो भने जहिले दिनेको मान्छे मात्र पर्छ। अनि जस्तो यो 10 पाउन्ड उठाउँदाखेरि चाहिँ कति चाहिँ अब म लाइफ मेम्बर हो कि भनेर बस्छन्, उनीहरूले चाहिँ कुनै वास्ता गर्दैन, समाजलाई सहयोग पनि गर्दैनन् होइन। जस्तो अघि आउनेहरू पनि कतिजना अब म लाइफ मेम्बर भन्छ तर दुःख पर्दाखेरि केही सहयोग गर्दैन। अनि अर्को चाहिँ अर्को पैसा उठाउने भनेको कोरोमाना है। कोरोमाना भनेको त हामी नेपालमा पनि कसै नजिकको मान्छेहरू बितेछ, त्यो एरियाको मान्छे बितेछ भने हामी त खुसीले अब दुःखमा परेको भनेर खुसी मनले गएर हेल्प गर्छौँ नि त होइन। तर यहाँ चाहिँ कस्तो भने यहाँ त अब बेनिफिट पाउनेले बेनिफिट पाएको छन्, काम गर्नेले काम गरेको छन्, यहाँ त पैसा त आइराखेको हुन्छ नि त। त्यो दुःख परेकोलाई हेल्प गर्ने भनेर 10 पाउन्ड त्यो मनमा त खुसी भएर आएर दिने हो नि त होइन, न कि कोरोना उठाएर ए फेरि पनि मरेछ, हिजो अस्ति उठाएको फेरि आज पनि भन्छन् के त्यो एरिया रेपहरूले, बिचरा उहाँले कति गाह्रो छ होइन। त्यो भएर जस्तो अहिले यहाँ लाइभमा सुन्नुभएको छ, यहाँ आउनु भएको छैन भने पनि तपाईँहरूले पनि बुझिदिनु पर्यो कि है, एरिया रेपलाई हेल्प गर्नु पर्यो। अनि त्यो कोरोना भनेको चाहिँ जसलाई दुःख परेछ त्यहाँ जान्छ, त्यो भएर कमिटीबाट आएन नि त। अनि त्यसले गर्दाखेरि अहिलेको मेम्बरहरूलाई अलिकति एक्टिभ बनाउने र अनि समाजमा पनि केही आयस्रोत होस्, लाइक अब बसहरूकोमा हेल्प गर्नु पऱ्यो नि त। बिचराहरू हजुरहरू टाढा टाढाबाट आउनुहुन्छ, गाडीको पैसा नि के अरे ल्याऊ भन्नु त भएन नि त होइन। हो त्यो कारणले यो अहिलेको कमिटीले चाहिँ 10 पाउन्ड अब सब्सक्राइब भन्नुहोस् कि अब रिन्यू होइन, तर जस्तो अब तपाईँहरूको एरियामा चाहिँ तपाईँलाई के भन्दा सजिलो र तपाईँको सदस्यहरूलाई चाहिँ बुझाउन सजिलो हुन्छ हो, त्यो कुराले भनेर बुझाउनुहोस् है। लाइक भाइले पनि त्यस्तै बुझाउनुहोस् होइन, अरूले पनि त्यही बुझ्नुहोस् र अरू सदस्यहरूले पनि जस्तो अब त्यो एरियामा एरिया रेप को छ तपाईँलाई थाहा हुन्छ न कि ऊ एरिया रेप आएर माग्ला त्यो नभन्नुहोस् कि भाइबरमा आउँछ, भाइबरमा आएपछि ए है मेरो जिम्मेवारी हो एरिया रेपलाई गएर दिने के बरु, किनभने बिचरा एरिया रेप त भलिन्टियर गरेको हो होइन। अनि त्यस्तै जस्तो हाम्रो दिदी बहिनीहरूले पनि अब महिला, सरी अघि मैले भन्नु बिर्सेँ, म चाहिँ एउटा महिलाको अध्यक्षको नाताले बोलेको है। अनि हामीले एउटा महिलाहरू पनि अलिकति अगाडि बढौँ, पहिला जस्तो अलिकति क्वाइट भएको छौँ र तपाईँहरू एरिया एरियामा कता हुनुहुन्छ है, तपाईँहरूको अब म इन फ्युचरमा चाहिँ म एरिया एरियामा चाहिँ भेट्न आउँदैछु है। अनि भेटेर अनि किनभने भेटेपछि चाहिँ थाहा हुन्छ नि त, अनि फोन नम्बर लिउँला, अनि त्यहाँबाट यो अहिलेको जमानामा त जुम मिटिङ हुने त्यस्तोहरू छ है, अनि त्यस्तो गरौँला। अनि यति लामो भयो होला, कति 1 मिनट मात्रै।
ल हजुर।
त्यही भएर अहिलेको कमिटीलाई चाहिँ एकदमै धन्यवाद है, तपाईँहरूले चाहिँ एकदम